सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो माइलो छोरा सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ बुवा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कुनै अवस्थामा कसैसँग भए कसैले भेटे खबर गरिदिन आग्रह गर्छु। आफूले जन्माएको सन्तान हराउँदा हरेक बुवामा पीडामा हुनुहुन्छ, त्यही पीडा बोकेर आउनु भएको छ। नमस्कार। नमस्कार।
नमस्कार।
हजुरको नाम के पर्यो?
मेरो काशीराम सर।
काशीराम के हो?
परिवार।
परिवार परियार।
हजुर।
घर कहाँ हो?
घर पर्वत छापा हो।
छोराको नाम के हो?
नेत्रे।
नेत्रे।
हजुर।
नेत्रे कसरी हराएको त?
त्यो हराएको सर के अरे यो दसैँको गुल्मीको केटाले बिहा गरेको पर्वतमा बसिरहने गरेको थियो। त्यसले दसैँको मौकामा त्यसले मेरो घर हिँड जाम भनेर लिएर गयो सर। लिएर गएर आफू त्यसलाई घरमा छोडेर आफू के अरे बिहामा गएछ। त्यो त्यसको घरभन्दा मुनतिर बल खेल्ने ग्राउन्ड रहेछ। ग्राउन्डमा जाँदाखेरि फेरि गएर हेरेछ उरेछ, त्यसलाई देखेन भेटेन। त्यहाँबाट त्यो त्यसैको घर पनि आउन सकेन सर। त्यहाँबाट तिनी बल खेल्ने केटाहरूसँग अब कता कता लायो क्यारो, त्यत्तिकै हरायो। पछि खोज्न जाँदाखेरि फेरि मैले छोराहरूलाई खोज्न पठाउँदाखेरि पनि केटाहरूले दुईचोटि जाँदाखेरि पनि भेटेनन्। त्यहाँबाट त्यही प्रहरी उसँग फेरि त्यो केटालाई साँधेर पक्रेर लिएर गएर ती प्रहरीहरूले हप्ता हप्तामा खोज्ने आउने गर यहाँ त्यो केटालाई खोज भनेर प्रहरीले लगाइदिनु भएछ। त्यहाँबाट त्यो गराएर छोरो घरमा आयो। त्यसपछि त्यहाँबाट फेरि त्यो उसले न उताबाट फोन गर्छ न यताबाट गरेको सुन्छ।
कहाँ गयो? त्यसपछि कहाँ गएको छोरा?
छोरा त नि त्यो पर्वतको केटो अब त्यो गुल्मीका ल कि।
नेत्र परियार सम्पर्कविहीन, नेत्रे परियार होइन त?
हजुर।
नेत्रे परियार सम्पर्कविहीन भएको केही समय भयो। तस्बिर यहाँ सार्वजनिक गरेका छौँ। कहीँ कतै कुनै अवस्थामा कसैले भेटे खबर गरिदिनु होला। पर्वत छाप्रा निवासी उहाँ केही समय अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ। गुल्मीको एकजना साथीसँग जानुभएको उतै हराउनुभयो। परिवार खोजीका लागि प्रयास गरेको छ, खोजिरहेको छ, बुझिरहेको छ, तर कहीँ कतैबाट केही खबर आएको छैन। हामीले खबर सम्प्रेषण गऱ्यौँ। कहीँ कतै कसैले उहाँलाई भेटेमा देखेमा खबर गरिदिन आग्रह गर्छु। नमस्कार।
ती प्रहरीहरूले हप्ता हप्तामा खोज्ने आउने गर यहाँ त्यो केटालाई खोज भनेर प्रहरीले लगाइदिनु भएछ। त्यहाँबाट त्यो गराएर छोरो घरमा आयो। त्यसपछि त्यहाँबाट फेरि त्यो उसले न उताबाट फोन गर्छ न यताबाट गरेको सुन्छ।
कहाँ गयो? त्यसपछि कहाँ गएको छोरा?
छोरा त नि त्यो पर्वतको केटो अब त्यो गुल्मीका ल कि।
नेत्र परियार सम्पर्कविहीन, नेत्रे परियार होइन त?
हजुर।
नेत्रे परियार सम्पर्कविहीन भएको केही समय भयो। तस्बिर यहाँ सार्वजनिक गरेका छौँ। कहीँ कतै कुनै अवस्थामा कसैले भेटे खबर गरिदिनु होला। पर्वत छाप्रा निवासी उहाँ केही समय अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ। गुल्मीको एकजना साथीसँग जानुभएको उतै हराउनुभयो। परिवार खोजीका लागि प्रयास गरेको छ, खोजिरहेको छ, बुझिरहेको छ, तर कहीँ कतैबाट केही खबर आएको छैन। हामीले खबर सम्प्रेषण गऱ्यौँ। कहीँ कतै कसैले उहाँलाई भेटेमा देखेमा खबर गरिदिन आग्रह गर्छु। नमस्कार।